नमस्ते मित्र, यतिखेर तपाईँको साथी म रमेश सापकोटा उपलब्ध भएको छु यो भिडियोमा। यो देख्न सक्नुहुन्छ, वीरगञ्ज जाने बाटोको रोड हो यो। कुनै जाडो महिना भएर कुहिरो लागेको होइन, जाडो महिनाको कुहिरो होइन यो, यो गर्मी महिनाको सिजन हो र गर्मी महिनाको सिजनमा पनि देख्न सक्नुहुन्छ यहाँ कुहिरोभन्दा केही पनि कमी छैन। यति अव्यवस्थित, सरकारले बाटो बनाउने निहुमा वा बाटो बनाउन लागिरहँदाखेरि एउटा पानीको व्यवस्था नगर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ कति कुहिरो, कति धुलो खाएर यहाँका मान्छेहरू बस्न बाध्य छन्। देख्न सक्नुहुन्छ यहाँ धुलो तपाईँहरूले प्रष्टै देखिरहनु भएको छ। अझै दुई चारवटा गाडी सँगसँगै आइदियो भनेदेखि धुलोलाई तपाईँहरूले प्रष्ट देख्नुहुनेछ, अझै मजाले देख्न सक्नुहुनेछ। एकदमै कष्टकर बाटो रहेको छ, एकदमै गाह्रो र कष्टकर पूर्ण यात्रा गर्न बाध्य छन् यहाँ यो वीरगञ्ज र पथलैयाका सडक खण्डका व्यक्तिहरू, सँगसँगै वीरगञ्जमा काम हुने व्यक्तिहरू जुन काम विशेषले पनि हिँडिरहेका हुन्छन्। एकदमै गाह्रो अवस्थामा यात्रा गर्नु परिरहेको छ। दुर्घटना हुने जोखिम त्यत्तिकै छ। धुलोले गर्दा काहीँ केही देखिँदैन। हावाको तालमा बाइकहरू, गाडीहरू कुदाउनु पर्ने अवस्था रहेको छ। यस्तो अवस्थामा पनि जोखिमपूर्ण यात्रा गर्न मान्छेहरू बाध्य भएका छन्। सरकारले कहिलेसम्म यसलाई हेलचेक्राइ गरेर बस्छ, कहिलेसम्म हेर्दैन? कम्तीमा रोड बनाउनु पर्छ र रोड देशकै लागि बन्ने हो र विकासका लागि बन्ने हो, त्यो ठिक छ। त्यसमा मैले कुनै खण्डन गर्न चाहेको होइन, तर रोड बनाउने क्रममा यो नबनिसक्दासम्म कसरी व्यवस्थित गर्ने भन्नेतर्फ चाहिँ सरकारको वा प्रदेश सरकारको वा जसले जिम्मा लिएका छन्, ती जिम्मेवार व्यक्ति र सङ्घ संस्थाहरूको ध्यान आकर्षण हुनु चाहिँ आवश्यक छ। देख्न सक्नुहुनेछ, यति कष्टकर यात्रा गर्न बाध्य भएका छौँ हामी। तपाईँहरूलाई म बाइकमा अलिकति अगाडि बढ्दै गर्दा थोरै दृश्यहरू पनि देखाउनेछु। यो यहाँ मात्र होइन, यस्तो क्षेत्र चाहिँ चार पाँचवटा रहेको छ, जुन चार पाँचवटा क्षेत्रमा यात्रा गर्न एकदमै चार पाँचवटा ठाउँमा यसै गरी 2-3 किलोमिटर, 2-3 किलोमिटर पिच नभएको अवस्था छ र अत्याधिक धुलो भएको अवस्था छ। यहाँको व्यक्तिहरू पनि यसै गरी यही धुलो खाएर जनजीवन गुजार्न बाध्य छन्। यसले गर्दा यो धुलोले उनीहरूको प्रत्यक्ष जीवनमा, प्रत्यक्ष स्वास्थ्यमा कति असर परेको छ भन्ने कुराको विश्लेषण गर्न सकिने अवस्था छैन र बाटामा हिँड्ने यात्रुहरू दुर्घटनामा पर्ने सम्भावना पनि त्यत्तिकै, जोखिम पनि त्यत्तिकै बढ्दै गएको छ। यसतर्फ सरकारको ध्यान जाओस्। रोड बनाउनुपर्छ, बाटो बनाउनुपर्छ, विकास गर्नुपर्छ, तर त्यसका लागि बनाउने क्रममा चाहिँ अन्य जनजीवन, सर्वसाधारणको जनजीवनलाई अस्तव्यस्त पार्न पाइँदैन। यसको पनि उपाय हुनुपर्छ, समाधान हुनुपर्छ। यो धुलोलाई कसरी रोक्न सकिन्छ त्योतर्फ यो सरकारवाला व्यक्ति, सरकारवाला सङ्घ संस्थाहरू जिम्मेवार हुन आवश्यक छ। तपाईँलाई म यही देखाइरहेको छु अहिलेसम्म। देख्दै हुनुहुन्छ यहाँ धुलोको पराकाष्ठा हेर्नुहोस्। हस्, यति भन्दै तपाईँहरू माझबाट बिदा हुन्छु। एकदमै धुलो खाइसकेको छु। एकदमै गाह्रो भइरहेको छ हिँड्न, सास फुलिरहेको छ, सास फेर्ने वातावरण छैन। तर पनि वीरगञ्ज पुग्नै पर्ने बाध्यता छ। वीरगञ्ज जाँदै गर्दाखेरि यो धुलोले अति नै गरेपछि, यो धुलो सहन नसकेपछि यो भिडियो बनाउन बाध्य भएको हो। तपाईँहरूलाई यो त्यसै कारण यो भिडियो बनाएर देखाउन चाहन्छु। सरकार कतिसम्म, स्थानीय निकायहरू कतिसम्म चाहिँ जनतालाई दुःख दिइरहेका छन्, कतिसम्म हेलचेक्राइ गरिरहेका छन् भन्ने विषयमा थोरै तपाईँसँग मैले बोलेँ। पछि पुनः यस्तै सामाजिक विषयहरूलाई लिएर तपाईँहरूमाझ आउनेछु र तपाईँहरू यसलाई हेर्दै गर्नुहोला। यदि यो तपाईँलाई विषय मन परेमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो मेरो नयाँ युट्युब च्यानल हो। भर्खर म यस्ता विषयहरूलाई उत्थान गर्नका लागि, देखाउनका निम्ति तपाईँहरू माझ आइपुगेको छु। यति भन्दै अहिले बिदा हुन्छु। हस्, नमस्ते।